कुवेतबाट काठमाडौँ आउँदै गरेको हिमालयन एयरको उडान नम्बर H9572 विमानमा सवार एकजना नेपाली नागरिकको हृदयघातका कारण मृत्यु भएको छ। उक्त विमानले स्थानीय समय अनुसार 2:34 बजे उडान सुरु गरेको थियो। केही घण्टामै एक यात्रुको स्वास्थ्यमा समस्या देखिएपछि ओमनको मस्कट विमानस्थलमा आपतकालीन अवतरण गराइयो। यात्रु मृत भएको चिकित्सकले जानकारी दिएपछि विमानलाई मस्कटबाट कुवेततिरै फिर्ता गरिएको छ। मृतकलाई मेडिकल प्रक्रिया पूरा गर्न कुवेतमा छाडेर काठमाडौँ ल्याउने तयारी भइरहेको बुझिएको छ। अहिले विमान 9:10 बजे अवतरण हुनुपर्ने विमान आज साँझ 6 बजे मात्रै आउनेछ। मृतकको विस्तृत विवरण खुल्न सकेको छैन। यात्रु मृत भएको चिकित्सकले जानकारी दिएपछि विमानलाई मस्कटबाट कुवेततिरै फिर्ता गरिएको छ। नवलपरासीको सुनवल नगरपालिका 6 मा रहेको लक्ष्मी स्टिल फ्याक्ट्रीका एक कामदारको मृत्यु भएको छ। रूपन्देही मायादेवी गाउँपालिका 5 तिलौरा बस्ने 25 वर्षीय सुरेश चौधरीको मृत्यु भएको हो। फ्याक्ट्रीमा काम गरिरहेको अवस्थामा चप्पल चिप्लिएर लड्दा सामान ओसार पसार गरिरहेको लु 1 क 301 नम्बरको क्रेनको चक्काले खिच्दा चौधरी घाइते भएका थिए। रूपन्देही स्थित देवदल मेडिकल कलेजमा उपचारका क्रममा उनको निधन भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पश्चिमका नायक उपरीक्षक रमेश बोहराले बताए। बझाङका दुई छुट्टा छुट्टै स्थानमा भएका जीप दुर्घटनामा चालक सहित 5 जनाको मृत्यु भएको छ। बिहिबार राति तलकोट गाउँपालिका 2 सुगाडमा भएको दुर्घटनामा चालक सहितको 4 जनाको र कोट देवल भन्ने स्थानमा भएको दुर्घटनामा 1 जनाको गरी 5 जनाको मृत्यु भएको हो। सुगाडमा से 1 ज 843 नम्बरको जीप दुर्घटना हुँदा चालक केदार शिव गाउँपालिकाका 1 राइलका 33 वर्षीय शमशेर मल्ल, तलकोट गाउँपालिका 4 का 36 वर्षीय बमबहादुर धामी, 72 वर्षीय जोगिनी देवी धामी र मृतक बमबहादुर धामीकी छोरी 5 वर्षीय आकृतिको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकेन्द्र सिंह ठगुन्नाले जानकारी दिए। चालक सहित 3 जनाको घटनास्थलमै र 5 वर्षीय बालिकाको उपचारका लागि सदरमुकाम ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको थियो। शुक्रबार राति 8:30 बजेतिर तलकोट गाउँपालिकाबाट चैनपुरतिर आइरहेको उक्त जीप सडकबाट करिब 200 मिटर तल खसेको थियो। बिहिबार राति नै करिब 9 बजेतिर सुदूरपश्चिम 1398 नम्बरको जीप बझाङको कोट देवल भन्ने ठाउँमा दुर्घटना हुँदा 42 वर्षीय जीप चालक धर्म थापाको मृत्यु भएको छ। चालक थापाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत सञ्चालनमा रहेको एक कबाडी सङ्कलन तथा प्रशोधन केन्द्रमा डोजर चलाएर हटाएको छ। महानगरपालिकाको 32 नम्बर ओडामा रहेको सेती देवी मार्गमा नाम र दर्ता समेत नभएको एउटा कबाडी व्यवसाय हटाउन डोजर चलाएको हो। कबाडी व्यवसायलाई पटक पटक हटाउन अनुरोध गर्दा पनि व्यवस्था गर्दै आएको थियो, त्यसपछि डोजर चलाएको हो, महानगर प्रहरीले भन्यो। सप्तरीमा मर्निङ वाकमा निस्केका एक व्यक्तिको गाडीको ठक्करबाट मृत्यु भएको छ। जिल्लाको सुरुङ्गा नगरपालिका 3 स्थित कतमाहा गाईघाट सडक खण्डमा पहिचान खुल्न नसकेको सवारीको ठक्करबाट सोही नगरपालिका 3 का 60 वर्षीय रामबहादुर नेपालीको मृत्यु भएको प्रहरीले जनाएको छ। आज बिहान 4 बजे मर्निङ वाकमा निस्केका नेपालीलाई नम्बर नखुलेको सवारीले ठक्कर दिएको सप्तरीका प्रहरी प्रमुख एसपी ढकेन्द्र खतिवड़ाले जानकारी दिए। प्रहरी उपनिरीक्षक खतिवड़ाका अनुसार ठक्कर दिने सवारीको खोजी भइरहेको छ। सत्ताको नेतृत्व गरिराखेको दल नेकपा एमाले नेता भिम रावललाई पार्टीबाट निष्कासन गरेको विषयमा नेकपा माओवादी केन्द्रले टिप्पणी गरेको छ। माओवादीले रावलमाथिको कारबाही र अन्य दुई नेतामाथि 6 महिने निलम्बनलाई एमालेको तानाशाही हरकतको रूपमा टिप्पणी गरेको हो। बिहिबार स्थायी समिति बैठक सकिएपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रवक्ता अग्नि प्रसाद सापकोटाले एमाले बोली बन्द गरेर तानाशाही शासन गर्न लागेको आरोप लगाए। काङ्ग्रेस र एमालेको गठबन्धन सरकारबाट लोकतन्त्र करिब करिब समाप्त भएको समेत उनले जिकिर गरे। लोकतन्त्र करिब करिब समाप्त भयो, एमालेमा छलफल बहस हुन्छ भनेर मानिसले बुझेका थिए। व्यापारीबाट दान लिएर पार्टी कार्यालय बनाउने विषयमा बोले बापत भिम रावललाई पार्टीबाट निष्कासन नै गरिसक्यो। बिन्दा पाण्डे र उषा किरण तिमल्सिनालाई निलम्बन गरियो, उनले भने। वास्तवमा मुख थुनेर शासन गरिँदैछ। यो हदसम्मको निरङ्कुशता र यो हदसम्मको तानाशाहीकरण हरकतले यो सरकार त जान्छ जान्छ, तर देश भयानक सङ्कटको भुमरीमा पर्दैछ। सापकोटाले ओली सरकार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समस्याबारे बेखबर देखिएको आरोप लगाए। एक प्रकारले सरकार पूर्ण असफल भइसकेको उनको टिप्पणी थियो। सरकार उल्टो।
लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मीले निजामती सेवा प्रवेश र अवकाशको उमेर हद हेरफेर गर्न सुझाव दिएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती विधेयकमाथि छलफलमा भाग लिँदै उनले प्रवेशको उमेर हद हटाउनु पर्ने सुझाव दिएका हुन्। हरेक जिल्लामा क्याम्पस नहुँदाको समयमा गरेको व्यवस्था अहिले कम रहेको छ। अब हरेक पालिकामा क्याम्पस छ, शिक्षाको उपलब्धता छ, उनले भने। त्यसैले उमेर घटाउनु पर्छ। क्षमता नभएका व्यक्ति 50 पटक परीक्षा दिँदा पनि लोकसेवा पास हुन नसक्ने अध्यक्ष रेग्मीको भनाइ छ। आफ्नो अवसरमा पास हुन नसक्ने भाइहरूको अवसरमा रटेर घोकेर अवसर घटाउने यो हुनै सक्दैन। त्यो अवसर फ्रेस ग्रेजुएटहरूको हो, रेग्मीको भनाइ छ। बैठकमा उनले सेवा प्रवेश 32 वर्ष र अनिवार्य अवकाश 60 वर्ष कायम गर्नुपर्ने बताएका छन्। रेग्मीको प्रस्तावमा सेवा प्रवेशमा पुरुषको लागि 32 वर्ष र महिलाको लागि 37 वर्षको सीमा राख्न सकिनेछ। त्यस्तै समावेशीतर्फ आउने अपाङ्गता लगायतका लागि पनि 37 वर्ष नै कायम राख्न भनिएको छ। अनिवार्य अवकाश भने 60 वर्ष कायम गर्नुपर्ने प्रस्ताव आएको छ। हाल निजामतीको 58 वर्ष अवकाश हुने व्यवस्था छ। यसलाई बढाएर 60 वर्ष पुर्याउने आयोग अध्यक्ष रेग्मीको प्रस्ताव छ। भक्तपुरमा दम्पति सवार स्कुटर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मध्यपुर ठिमी 2मा सानो ठिमीबाट मगरगाउँतर्फ जाँदै गरेको बागमती प्रदेश 02 028 प 6610 नम्बरको स्कुटर आफै अनियन्त्रित भएर दुर्घटना भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डिएसपी ढुन्डीराज न्याउपानेले जानकारी दिए। दुर्घटनामा परेका सानो ठिमी बस्ने 31 वर्षीय निश्चल प्रकाशराज भण्डारीको उपचारको क्रममा मृत्यु भएको छ। स्कुटर पछाडि सवारी उनकी पत्नी 28 वर्षीय पूजा श्रेष्ठको नर्भिक अस्पतालमा उपचार भइरहेको छ। स्कुटर प्रहरी प्रभाग सानो ठिमीले नियन्त्रणमा लिएको छ। वैदेशिक रोजगारीमा लिथुआनिया पठाउने भन्दै 11 लाख ठगी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ नागार्जुन नगरपालिका 8 का 36 वर्षीय समय गौतम रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिए। उनले भने, बेरोजगार युवा युवतीलाई आकर्षक तलबको प्रलोभनमा पारी लिथुआनिया लैजाने भन्दै लामो समयसम्म झुक्यानमा राखे पश्चात विदेश नपठाई सम्पर्कविहीन भएको पीडितको उजुरीको आधारमा पक्राउ गरिएको हो। पक्राउ परेका गौतमलाई थप अनुसन्धान तथा कारवाहीको लागि वैदेशिक रोजगार विभाग ताजल काठमाडौँ पठाएको सूचना अधिकारी आचार्यले बताए। विद्यालय तहका विद्यार्थीलाई खुल्ला प्रश्न पनि सोध्ने तयारी गरिएको छ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक इमनारायण श्रेष्ठका अनुसार खुल्ला प्रश्न राख्ने विषयमा छलफल भइरहेको छ। यसको लागि पाठ्यक्रम र मूल्याङ्कन मापदण्ड बढाउने गरी केन्द्रले गरेको छ। 3 घण्टाको परीक्षा मात्र पूर्ण होइन, विद्यार्थीलाई खुल्ला प्रश्न सोध्ने विषयमा गृहकार्य गरिरहेका छौँ, उनले भने। विद्यार्थीलाई किताब ज्ञान मात्र होइन, अतिरिक्त क्षमताको विकास गर्न खोजिएको हो। खुल्ला प्रश्नमा एउटै उत्तर दिनुपर्छ भन्ने छैन। विद्यार्थीले आफूले लागेको तर्क राख्न सक्छन्। श्रेष्ठले विद्यार्थीमा आलोचनात्मक चेतको विकास गर्न खोजिएको बताए। शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले विद्यार्थीलाई खुल्ला प्रश्न सोध्ने विषय उठाउँदै आएका छन्। विशेषतः कोरोना महामारीको बेला उनले यो विषय उठाएका थिए। त्यसबेला धेरैले सम्भव छ र भनेर प्रश्न गरेका थिए। अहिले आएर लागू गर्ने तयारी भएछ, राम्रो कुरा हो, कोइरालाले भने। धादिङका केही विद्यालयमा खुल्ला प्रश्न सोधिने गरेको र प्रभावकारी भएको समेत कोइरालाले बताए। तर प्रश्न कस्तो बनाउने भन्नेमा चुनौती देख्छन् उनी। एउटा बच्चाले घरमा भैँसी दोयो भने त्यसबाट के कुरा बुझ्यो त? विज्ञानको के कुरा सिक्यो, गणितको के थाहा पायो, अर्थशास्त्रको के बुझ्यो, त्यो खोज्ने गरी प्रश्न सोध्नुपर्छ, उनले भने। अभिभावकलाई पनि बुझाउनु पर्ने उनको तर्क छ। विद्यार्थीले घोक्ने खालको होइन, सोध्ने खोज्ने खालको प्रश्न बनाउनुपर्छ, उनले भने।